हुन्छ, जय मसीह।
आज हजुर काठमाडौँ हुनुहुन्छ, ललितपुरमा विशेष गरेर रिभाइभल सर्भिस एउटा पास्टर लिडरसिपको रिभाइभल सर्भिसमा हुनुहुन्छ।
हजुर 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 हजुर,
यही मौका पाएर आज हामीसँग तपाईँसँग कुराकानी गर्ने मौका पाइयो।
धन्यवाद।
बर्दियाको सेवकाईको अनुभवको विषयमा अलिकति बताइदिनुहोस्।
म मेरो सेवकाईको विषयमा भन्दा पनि म आफ्नो मेरो पारिवारिक ब्याकग्राउन्ड अथवा पहिलाको अवस्था र पछि म विश्वासमा आएको कुरा म परिचयबाट सुरु गर्न चाहन्छु।
हजुरको परिचयबाट सुरु गरौँ। हजुर।
म प्रेमनारायण अधिकारी अनि बाँसगढी, हाल बाँसगढी बर्दियाबाट। विशेष गरेर हाम्रो परिवारमा चाहिँ हाम्रो ब्राह्मण परिवार भएको हुनाले पहिलेदेखि हाम्रो पुर्खाहरूको समयदेखि ज्योतिषी कामहरू गर्दै आएको हाम्रो पुर्खाहरूमा। अनि मेरो जीवनमा पनि एउटा यस्तो समय थियो कि म चाहिँ क्रिस्चियनहरूलाई त्यो राम्रो हेर्न नसक्ने मान्छे थिएँ र कुनै पनि विदेशको धर्महरूलाई आफ्नो धर्मबाहेक अरू धर्मलाई घृणा गर्ने र मन नपराउने मान्छे थिएँ। अनि त्यही अवस्थामा नै अनि मैले मेरो आफ्नै मान्छेले विश्वास गर्दा उसको घर छुटाइदिएर तितर बितर बनाइदिएको मैले। अनि म लगभग 16-17 वर्षको उमेरमा, मेरो जीवनको 16-17 वर्षको उमेरमा जब मैले आफ्नै परिवारको मान्छेहरूलाई पनि अब घर बिगारिदिएँ आफ्नो परिवारमा पनि, अनि अलिक कट्टर भएर क्रिस्चियन विरोधी भएर, अनि त्यसपछि मेरो जीवनमा मैले अब त्यो मेरो 16-17 वर्षको उमेरमा जीवन के हो, अनि जीवन कसरी सुरु भयो, अनि संसारमा कति दिनसम्म रहन्छ, अनि मृत्युपछि के हुन्छ, यस्ता यस्ता कुराहरू धेरै प्रश्न आए। परमेश्वर कति छन्, कहाँ छन्, कस्ता छन्, यस्ता थुप्रै प्रश्नहरू मेरो जीवनमा आयो मेरो 16 वर्षको उमेरमा। अनि यस्ता थुप्रै प्रश्नहरू थिए, तर ती प्रश्नको कुनै पनि उत्तरहरू संसारबाट मैले पाइराखेको अवस्था थिएन। अनि जति पाठ पूजा गरे पनि अनि जे गरे पनि यस्तै अवस्था थियो। एकपटक मेरो जीवनको यात्रामा 5 दिनको चाहिँ नि जङ्गलको यात्रा हिँड्नु पर्यो एक्लै, अनि आफ्नो मान्छेहरूलाई भेट्न अनि आफ्नो पुरानो ठाउँहरूमा जानलाई पूर्वी उत्तर भारतको अरुणाचल प्रदेशको यात्रामा म हिँडेको बेलामा बाटो एकदम घनाघोर थियो, कुनै गाडी हिँड्दैन थियो, त्यहाँ मान्छे पनि हिँड्दैन थियो। मान्छे हिँड्यो भने 20-25 जनाको ग्रुप भएर मात्रै हिँड्थ्यो। अनि तिनीहरू बस्ने बास तुरुन्तै बनाउने, त्यहाँ बस्ने त्यसो हुन्थ्यो। अनि गोरेटो बाटो जस्तो थियो, अनि त्यस्तो बाटोबाट हिँड्नुहुन्थ्यो। तर म एक्लै हिँड्दै थिएँ। बाटोमा दुइटै खुट्टा नभएको एकजना व्यक्ति मैले भेटेँ। मेरो पनि साधारण कपडामै गएको थिएँ म। अनि उहाँसँग जम्का भेट भयो, अलिअलि हिन्दीमा कुराकानी भयो, उहाँले नेपाली बुझ्नुहुन्थेन, थोरै इसारामा कुरा भयो। अनि जङ्गलमा उहाँको दुइटै खुट्टा नभए पनि बैशाखीले हिँडे पनि उहाँले मलाई प्रेम गर्नुभयो। अनि त्यस पछाडि उहाँले खानेकुराहरू दिनुभयो, अनि त्यसपछि बास बस्ने ठाउँहरू दिनुभयो, धेरै कुराहरू। अनि त्यस पछाडि भन्नुभयो, तिमीलाई जे मन लाग्छ यहाँबाट सामान पनि लिएर जाऊ, तर अझै 70-80 किलोमिटरको यात्रा छ, अझै आधा यात्रा गरिसक्यो तिमीले, आधा अझै छ, तर डर लाग्छ भने यो दाउहरू पनि, यो हतियारहरू पनि लिएर जाऊ, खुकुरी सुकुरी बोकेर जाऊ, मेरोमा छ, नडराउ भनेर उसले प्रेम गरेर छोडे। तर ऊ मान्छे इसाई भन्ने मलाई थाहा थिएन। पछि गएर त्यो मान्छेको जीवनको विषयमा खोजी गर्न थालेँ मैले। अनि प्रश्न आयो कस्तो खालको मान्छे भनेर, पछि थाहा भएको क्रिस्चियन हो। क्रिस्चियनलाई त मैले घृणा गर्ने। त्यस पछाडि मलाई बाइबल पढ्ने मन लाग्यो, क्रिस्चियन राम्रो मान्छे हुँदो रहेछन् भन्ने खालको प्रभाव पर्यो। अनि म त्यस पछाडि बाइबल खोजेर मैले पढेँ। त्यो बेलामा 25 पैसा भारूमा बाइबल पाइन्थ्यो। अनि एउटा रेलवे स्टेसनमा बरौनी भन्ने ठाउँमा मैले बाइबल पाएँ। अनि त्यो मान्छेको जीवनले प्रभाव पार्दै गयो। अनि मनमा थुप्रै कुरा रहँदै गयो। बाइबल पढ्दै गएपछि मलाई सबैभन्दा बढी चाहिँ येशूको क्रुसको मृत्युले प्रभाव पार्यो, अनि उहाँको प्रेमले प्रभाव पार्यो।
हजुर।
मैले कसैलाई भनिनँ, एक वर्ष त्यो गुन्जिराख्यो मनमा, बिस्तारै पढ्दै गएँ बाइबल। अनि 1984को अन्तिमतिर बाटोमा हिँड्दा हिँड्दै मेरो हृदयमा प्रश्न आयो, सत्य छ भने येशू हो, छैन भने केही छैन। अब के गर्ने त भनेपछि अब येशूलाई आजबाट पछ्याउने। म चर्च कहिले गएको थिइनँ, बाइबल मात्रै पढेँ, तर येशूलाई पछ्याउने भनेर त्यो निर्णय चाहिँ मेरो मनमा आयो हिँड्दा हिँड्दै। अनि मैले भने आजबाट पछ्याउँछु। अनि पछि मैले अरूलाई भने, तर अरूले विश्वास गरेनन्। मेरो आफ्नो मान्छेलाई भने म त अब यसोलाई पछ्याउने निर्णय गरेँ भने, तर चर्च जानुपर्छ भन्ने पनि थाहा थिएन। अनि लगभग 1-2 महिना बाहिर यसो काम गर्दै गर्दाखेरि म एउटा छिमेकीको घरमा गएँ। म पहिलोपटक एकजना सिएम राई भन्नेलाई मैले भेटाएँ। त्यही बेलामा उहाँको उमेर मेरो ख्यालमा 70 वर्षको थियो होला, 70 वर्षको हुनुहुन्थ्यो उहाँ। उहाँलाई भेटेँ, तर जवान हुनुहुन्थ्यो, 70 वर्षमा पनि बेसी काम गर्नुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई भेटेँ। अनि उहाँले मलाई पहिलोपल्ट प्रार्थना गर्ने चान्स दिनुभयो, सिकाउनु भयो, खानाको लागि प्रार्थना गरेँ।
हजुर।
अनि त्यसपछि उहाँले बाइबल पढ्ने तरिकाहरू सिकाउनु भयो, गीत भजनहरू सिकाउनु भयो। त्यसपछि चर्चमा जाऊँ भनेर उहाँले welcome गर्नुभयो। अनि चर्चमा जाँदाखेरि म त्यहाँ भेटिहाल्ने कुरा पनि थाहा थिएन, उहाँले नै दिएर मैले हालेँ। म पहिलोपटक चाहिँ प्रेसबिटेरियन चर्चमा पुगेँ म। अनि त्यस पछाडि त्यहाँ चर्चमा जाँदा जाँदै 3 महिना पछाडि मैले बाइबलको धेरै कुराहरू बुझेँ। मैले भने म बप्तिस्मा लिन चाहन्छु, बप्तिस्मा देऊ। अनि म बप्तिस्मा उहाँहरूले समय आएपछि मात्रै दिने भन्नुभयो, एउटा चान्स मिलाएपछि समय मिलाएर। तर मैले भने म त अब लिने लिने, त्योसित समयको कुरै हुन्न बप्तिस्माको विषयमा भनेपछि। अनि उहाँहरूले मेरो जबरजस्ती उहाँहरूले बप्तिस्मा पनि दिनुभयो। पछि गएर परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, त्यो नेपालमा गएर काम गर्ने।
हजुर। हो, इन्डियामा।
म त्यो बेला भारतमा गएको थिएँ, म जग्गा यहीँ थियो, तर वहीँ बसेर काम गर्ने मात्रै विचार थियो मलाई। अब कामसाम छोड्ने, देश आफ्नो देश फर्किने, काम गर्ने भयो। त्यसपछि बर्दिया फर्केर आएँ।
हजुर।
अनि मेरो परिवार थियो, म 16 वर्षमै विवाह गरेको।
हजुर।
अनि मेरो छोरी पनि जन्मिसकेको थियो त्यो बेलामा। अनि म घरमा आएपछि बुवा आमासँग भेट भयो यतापट्टि। अनि बुवाहरूले विश्वास गर्नु भएन, म त अब यसोलाई पछ्याएँ भन्ने कुरा भयो। मेरो सतावट पनि सुरु भयो।
हजुर।
मलाई लाग्छ मेरो बुवा र आमाको कारणबाट म घरबाट निस्केँ लगभग। मैले प्रार्थना पनि गरेँ, पिता मलाई घरबाट निस्किनु मेरो लागि ठिक छ, किनभने ब्राह्मण परिवारमा त धेरै विरोध बाधा हुन्छ, निक्ल्यो भने स्वतन्त्र भएर आफ्नो परिवार त जे गरेर पनि चलाउन सकिन्छ भन्ने खालको प्रार्थना गरेँ। 7 वर्षसम्म म जे होस् बुवाले अब राम्रो मान्नु भएन, विरोधै गर्नुभयो। 7 वर्ष पछाडि उहाँले फेरि उहाँ बिरामी भएको बेलामा सेवा गर्ने अवसर पाएँ। अनि सेवा पछाडि उहाँबाट एउटा प्रश्न आयो, तिम्रो इच्छा के छ भनेर। मैले भने तपाईँ बाबुलाई मैले सिकाउनु कुरो भएन, मर्नुभन्दा अगाडि एकचोटि बाइबल पढ्नु भनेर बुवालाई भनेपछि बुवाले बाइबल पढ्नु थाल्नुभयो। उतातिर बुवाभन्दा अगाडि एउटा भाइले विश्वास गर्यो। अनि जुन दिदीलाई मैले घृणा गरेर उसको घर छुट्याइदिएँ, ऊ दिदीले विश्वास छोड्यो बरु। अनि उसबाट एउटा भान्जी पनि छन्, अहिले पनि छन्, उसको परिवार राम्रो विश्वासी छन् भान्जी चाहिँ, ठुलो दिदीको ठुलो छोरीबाट चाहिँ। अब पछिकाहरूबाट चाहिँ अरू कोही छन्, नातिनीहरू छन् पछिको भिनाजुले, अरू पछिल्लो भिनाजुबाट चाहिँ। अनि पछि गएर बुवाले पनि विश्वास गर्नुभयो।
हजुर।
अनि गाउँमा सतावटहरू भयो, धेरैचोटि भयो। म पनि अब लगभग 6-7 पटक पिटिएको हुँ। अनि थुप्रै कुराहरू भए। अनि हुँदा पनि म बर्दियामा गए बसे तापनि बाँकेमा नेपालको ऐतिहासिक व्यक्ति हुनुहुन्छ सुसमाचार प्रचार गर्ने त्यहाँको वर्णवास राई, उहाँको चाहिँ ज्वाइँ हुनुहुन्थ्यो पास्टर कर्णलेस तामाङ, उहाँसँग भेट भयो। उहाँको मण्डलीमा जान थालेँ, डिगाउँ जान थालेँ, गर्दा गर्दै खजुरा। अनि त्यहाँबाट मलाई एउटा लिडरसिपमा विकास भयो। अनि मलाई अभिषेक गरियो। 2046 सालमाबाट मैले बप्तिस्मा दिने अधिकार पाएँ।
पास्टर हुनुभयो।
त्योभन्दा अगाडि मैले एकजोटर पाएँ। म जवानी उमेरमै प्रभुलाई चिन्ने मौका पाएँ, किनभने म 18-19 वर्षमै विश्वास गरेँ प्रभुलाई। त्यसपछि अरू सबै कुरा छोडेर सेवामा लागेँ। र मैले सधैँ प्रार्थना गर्थेँ, मेरो परिवारमा सबैजना विश्वासीहरू हुन् र तिनीहरू अगुवा हुन् भन्ने थियो। अब मेरो छोरा त पास्टरै छ, मण्डली ह्यान्डल गर्छ उसले। अनि त्यसपछि गएर हाम्रो परिवारमा अब अरू बहिनी पनि छन्, बहिनी नि अगुवै छ मेरो एउटा बहिनी। अनि त्यसपछि गएर अर्को बहिनी पनि एउटा लिडरै छ चर्चको। अनि त्यसपछि मेरो ज्वाइँहरू, दुईवटा ज्वाइँहरू पास्टर छन्, दुईवटा ज्वाइँहरू पास्टर छन्।
हजुर।
अनि अहिले कान्छो भाइ पनि जे होस् काठमाडौँ बस्ने पढ्ने अनि एउटा कलेजमा म्यानेजर हुने मौका नि पायो कान्छोले, रवि अधिकारी। अनि त्यसपछि विकास गर्दै गएपछि अब सेवा मण्डली पनि आफ्नै सुरु गर्ने, सेवकाई गर्ने भन्नेतिर लाग्यो। अनि मलाई धेरै खुसी लाग्छ। अनि ऊ चाहिँ अब मण्डलीहरू सुरु गर्ने अनि नयाँ चेलापनहरू सुरु गर्ने र धेरै ठुलो काम गर्ने दर्शन लिएर हिँडेको छ र परमेश्वरले उसलाई सहायता गरून् अनि उसको पनि भिजन राम्रो भएको होस्। अनि म पनि हाम्रो समाजमा मेरो जिल्लामा जम्मा त्यो बेलामा सतावट बेसकेरी थियो। त्यो बेला मैले विश्वास गर्ने बेलामा लगभग 10-15 जना मान्छे मात्रै असल विश्वास गरेका मान्छेहरू थिए। सब घरभित्र बस्ने, सङ्गति नगर्ने, बाइबल गाड्ने अवस्थाका थिए। तर खुलेर जे हुन्छ सब गोदाइ खाइन्छ, जेलमा गयो भने गइन्छ, सेवा गर्ने भनेर त्यस्तो गर्ने व्यक्तिहरू त्यही 10-15 जना 7-8 जना मात्रै थियो होला। 2035 सालमा नै सुरु भएको नि त मण्डलीहरू त बर्दियामा
बर्दियामा 35 साल।
35 सालमा भएको। तर के थियो, हराएको जस्तो थियो, निदाएको जस्तो थियो। तर हाम्रो कार्यकालमा चाहिँ परमेश्वरले जगाउनु भयो। त्यस पछाडि अहिले हाम्रो जिल्लामा 240 भन्दा बढी मण्डलीहरू छ।
240।
म समाजको अध्यक्ष भएर धेरै काम गरेँ। अनि त्यसपछि गएर हाम्रो अब भनौँ न एनसिएसमा पनि रहेर सदस्यको रूपमा काम गर्ने अनि प्रदेशको रूपमा नि काम गर्ने अवसरहरू पनि मैले पाएँ। अहिले चाहिँ म विशेष लिडरहरू तयार गर्छु अनि अगुवाहरूलाई सिकाउँछु, पास्टरहरूलाई हुर्काउने, उनीहरूलाई बढाउने काम पनि गर्छु र मण्डलीको जिम्मा पनि अरूलाई दिएको छु। सानो सानो मण्डलीलाई हेर्छु, ठुला मण्डलीहरूलाई दिएर अनि आफू चाहिँ सानो सानो मण्डलीहरू हेर्ने अनि चेलापनमा हुर्काउने, अगुवाहरूलाई निर्माण गर्ने, साधारण जिन्दगी जिउने, आफूले केही न केही गर्ने गरेर जिउने, त्यस्तो खालको कुरालाई म धेरै मान्यता दिन्छु। कोट पनि टाई लाएर अनि सेवा गर्ने कुरा भन्दा पनि आफूले मेहनत गर्ने, शरीर प्राण आत्माबाट परमेश्वरको सेवा गर्ने, कसैले दोष लाउने बाटो नगर्ने अनि जहिले पनि शिर ठाडो गरेर सबैको अगाडि, समाजको अगाडि, राष्ट्रको अगाडि र अरू लेभलको अगाडि पनि त्यसरी जिउने भन्ने म विश्वास गर्छु। त्यसो भएर प्रभुलाई धेरै धेरै धन्यवाद। सङ्घर्षहरू थुप्रै भएछन्।
हजुरले भनेपछि 2048 सालमा चाहिँ पास्टर अर्डिनेटर भएर त्यस बप्तिस्मा दिने जिम्मा पाउनु।
म 2042 सालतिर मैले विश्वास गरेँ अन्तिमतिर भने 43 सालबाट मैले सेवा गर्ने पहिलो अनुमति पाएँ, एक वर्षपछि नै। त्यति बेला चाहिँ एउटा ऐतिहासिक पास्टर अहिले वर्णवास राई हुनुहुन्न, नेपालको ऐतिहासिक पास्टरहरूमध्येमा दुईजना ऐतिहासिक पास्टरहरू छन्।
हजुर।
एकजना ऐतिहासिक पास्टर चाहिँ हाम्रो गङ्गा प्रसाद प्रधान भनेर हामी चिन्छौँ पुरानो, अनि उहाँको इतिहासमा, अनि त्यसपछि गएर हामी पश्चिमतिरको इतिहासमा हामी देख्छौँ वर्णवास राई।
वर्णमा
अनि उहाँको चेला दुईजना मुख्य चेला थिए, एकजना जोनसिंह पुन हुनुहुन्थ्यो अनि एकजना चाहिँ कर्णेलियस तामाङ, धनवीर तामाङ, कर्णेलियस धनवीर तामाङ।
धनवीर तामाङ।
अहिले मानौँ त्यो बेलामा एजिएनसेफ केही पनि थिएन, सबै मिलेर काम गर्थ्यो, संस्थाको कुराहरू थिएन।
ए हजुर हजुर
पछि गएर अनि संस्थाहरू पनि अलग भयो अनि म चाहिँ एजी ग्रुपमा मिसिएर काम गर्न थालेँ 14 वर्ष।
ए
त्यस पछाडि एजीसँग सरसल्लाहमै अनि पेन्टिकोस्टलबाटै म अलग भएँ र पछि गएर अहिले हामीसँग लगभग 30-35वटा मण्डली छन्, तर प्रभाव चाहिँ हाम्रो सयौँ मण्डलीमा रह्यो। धेरैजना अगुवाहरू निर्माण गरेर अरू मण्डलीहरूमा पनि उनीहरूलाई पठाउने र काम गर्ने कुरा भयो।
हजुर।
अब यसरी सेवा गरिएको छ, दुःख सुख
भनेपछि अहिले हजुरले सेवकाई गरेको कति वर्ष जस्तो भयो होला? जस्तै हजुरको 2048 42बाट सुरु भएको, अहिले त लगभग तपाईँको त 81 नै लगभग भनेको लगभग तपाईँको 40 वर्षै,
हो। 40 वर्ष भयो, लगभग 40 वर्ष भयो नन स्टप गरेर गरेको सेवा।
40 वर्ष। धेरैलाई सुसमाचार प्रचार गर्नु
हजुर, 35 वर्ष मलाई लाग्छ, 34 वर्षसम्म त मैले मण्डलीबाट पैसा पनि लिइनँ। मैले भने मेरो जग्गा छ, मेरो जमिन छ भने म अरूसँग मागेर खान्नँ, बरु मण्डलीको सबै पैसाहरू सुसमाचारमा लगाउने, अरू अगुवाहरूलाई सहायता गर्ने, मण्डलीको अरू विभिन्न कामहरूमा लगाउने, तर आफूले स्यालेरी पनि नलिने, अरू सेवकहरूलाई सहयोग गर्ने।
आफू नलेज अरूलाई सायद
त्यसरी 34देखि 35 वर्ष कुनै पनि चिज नलिएर गरेँ। पछि गएर मण्डलीले भन्यो तपाईँले केही लिनुपर्छ। मैले त्यसपछि भने अब त मैले मण्डलीहरूलाई जिम्मा दिने हो, मलाई दियो भने त तिमीहरूले अब त पेन्सन दिने हो। त्यसपछि मण्डलीले सानो पेन्सनको रूपमा 20-25 हजारको रूपमा दिने कुरा गरेको मैले स्वीकार गरिनँ। मैले पनि मण्डलीले नसक्ला, सानोबाट सुरु गर्न राम्रो भनेपछि अहिले चाहिँ मण्डलीले लगभग 5 वर्ष 6 वर्ष भयो पेन्सन दिइराखेको छ मलाई, र म काम गर्छु। सेवा चाहिँ के हो भने आफ्नो काम गरेर पनि सेवा गर्नुलाई चाहिँ मैले फुल टाइम मान्छु। यो होइन कि अरूले सपोर्ट गर त्यसपछि सपोर्ट सुकेपछि संस्था चार्दै जाऊ, त्यो कुरा चाहिँ राम्रो कुराभित्र पर्दैन। जसरी येशूले आफ्नो जिन्दगीमा आफ्नो जीवन चलाउनको लागि काम गर्नु नै भयो। त्यस पछाडि गएर आफ्नो जीवन पालेर अरूलाई सेवामा हुर्काउनु भयो र पावलको जिन्दगी र अरू धेरै अगुवाहरूको जीवनलाई हामीले हेरेर त्यो सिकेका छौँ र त्यो चाहिँ यो पृथ्वीमा रहिरहने सेवकाईभित्र पर्छ र त्यसरी मैले सेवा गर्दै आएको छु।
अलिकति हामी थोरै हजुरको सेवकाई, यत्रो लामो सेवकाईको अनुभवमा सेवकाई गर्दै गर्दाखेरि थोरै केही तितो अनुभवहरू, दुःखको अनुभवहरू।
तितो चाहिँ के भयो भन्दाखेरिमा जस्तै सङ्ख्याहरू वृद्धि हुँदै जाँदाखेरिमा यो गर्ने यो गर्ने यो गर्ने अब यो गर्न सकिन्छ भन्ने हुन्छ नि त।
हजुर।
त्यो बेलामा अनि अगुवाहरू पनि बढेका हुन्छन्, मैले पनि गर्नु पर्यो भन्ने इच्छा जागेको हुन्छ सबैलाई। अनि त्यो बेलामा हामीले संयमी भएर वातावरण मिलाउन सकेनौँ, सबै म्यानेजमेन्ट गर्न सकेनौँ भने साथीहरू निस्किन्छन्। अनि मेरो पनि 60 घर विश्वासी हुने बेलामा म सोच्थेँ 4 जना 5 जना अगुवालाई पाल्न सक्छु, मुठी भेटीबाट पाल्न सक्छु, दशांश भेटीबाट पाल्न सक्छु, अनि र मैले चाहिँ काम गर्न सक्छु, अरूसँग झुक्ने कुरा त म गर्दिनँ भनेर त्यो सोच्ने बेलामा ठिक्क सुरु हुने हुने बेलामा मण्डलीमा हामी 3 जना मात्रै रहेर अरू चाहिँ 2-3 विभाजन भयो। एउटा चाहिँ टाढा भएको हुनाले हामीले तपाईँहरूले यहीँ गर्नुहोस् भन्नुपर्ने भयो, नजिक नजिककाहरू 15-20 घर हुन्थ्यो होला, त्यो पनि हामी नै गर्छौँ भनिसकेपछि मैले फेरि चित्त दुखाइनँ। मेरो विरुद्धमा जो गए तिनको विरुद्धमा मैले कहिले कुरा गरिनँ।
हजुर।
मैले विचार गरेँ मैले तिनीहरूको विरुद्धमा कुरा गरेँ भने त विश्वास गरेकाले विश्वास छोड्छन्, अनि म लिडर भएको के काम, अगुवा भएको के काम? म त तिनीहरूले बरु मेरो विरुद्धमा नराम्रै गरून् केही छैन, त्यसले त हानि हुँदैन, तर म उनीहरूको विरुद्धमा खडा भयो भने त्यो जतिको ठुलो हानि केही नै हुन्न। त्यसो भएर म त उनीहरूको विरुद्धमा खडा भइनँ। त्यसो भएर परमेश्वरले मलाई फेरि नयाँ मान्छेहरू दिनुभयो, नयाँ मान्छेहरू भर्नुभयो, जो जो छुट्टिएर गए तिनीहरू अहिले भनौँ न बाहिरी साइडमा अरू कोही विभिन्न संस्थामा भएर काम गरिरहेका छन् भने तिनीहरू मेरो विरोध गर्दैन, मसँग सपोर्टमा छन् कोही पनि। अब यसले चाहिँ के हुन्छ भने मैले हुर्काउन जानिनँ कि भन्न चाहिँ म पछुताउँदिनँ जिन्दगीमा।
ए ओके, हजुर।
हो, त्यस्ता खालका थोरै तितो चाहिँ रहे पनि प्रभुमा भरोसा राखेँ।
अब आफूले हुर्काएको, आफूले खुवाएको भनौँ न, आफूले जस
त्यो पनि दुईवटा कारणले, एउटा चाहिँ मण्डलीमा चाहिँ के भन्दाखेरिमा यो आर्थिक समूह पनि जस्तै मण्डलीको विश्वासीहरूलाई जहिले पनि खाँचो पर्छ, मण्डलीमा चाहिँ प्रत्येक मण्डलीको एउटा दिदीबहिनी कोषहरू दाजुभाइ कोषहरू हुनुपर्छ र मण्डलीको मान्छेहरू सकेसम्म अन्त गएर लाल पूर्जा राखेर माग्न हुँदैन, यहीँ नै एउटा कोष तयार बनाएर उनीहरूले यही भित्रबाट चलन गरेर एउटाले अर्कोलाई उठाउने काम गर्नुपर्छ भन्ने मेरो धारणा थियो। तर म 7 पल्ट लोटेँ त्यो विषय मैले चालु गर्दा पनि, त पछि गएर फेरि म सफल भएँ। तर दोस्रो कुरा चाहिँ 60 घर विश्वासी हुँदाखेरिमा म सोच्दै थिएँ कि अब हामी आफ्नो मण्डलीका सबै अगुवाहरूलाई पनि पाल्ने, अरू ठाउँमा काम गर्ने अनि नयाँ कामहरू गर्ने भन्ने सोच गर्दै थिएँ। त्यही बेलामा मण्डली विभाजन भयो, त टाढा भएको कारणले त्यहीँ जिम्मा दिनु पऱ्यो। अरू कति ठाउँमा चाहिँ अब मसँग भएका 15-20 जना जुन छन् अनि 20 घर भनौँ न, 15-20 घरहरू पनि अब म नै अगुवा हुन पाए हुन्थ्यो भन्ने जन्मेपछि मैले केही भन्न सकिनँ, उनीहरू अलग भए। अलग भए तापनि हामी 2-3 जना मात्रै भयौँ प्रार्थना गर्ने मान्छेहरू। अनि एक प्रकारको निराशा आउने जस्तो भयो, तर परमेश्वरको वचनले फेरि हामीलाई साहस दिनुभयो होइन। उहाँमाथि भरोसा गर्ने मान्छे कोही निराश हुन्न। हामी विश्वासीहरूमाथि विश्वास गर्दैनौँ, अगुवामाथि विश्वास गर्दैनौँ, हामी अरू संसारको कुरामाथि विश्वास, कमसेकम परमेश्वरमाथि त भरोसा राख्न सक्छौँ र विश्वास गर्न सक्छौँ। त्यसो भएर जब परमेश्वर बोल्नुभयो तिमी विश्वासीमाथि विश्वास गर्छौ कि म माथि भनेपछि मैले भने सरी प्रभु, अब तपाईँमा भरोसा राख्ने हो, मान्छे आउन जाने गर्छन्। अनि मण्डलीमा कोषाध्यक्षहरूले अलिकति नराम्रो व्यवहार गरिराखेको अवस्था थियो त्यो बेला म माथि पनि, तर मैले उहाँहरूलाई राम्रै व्यवहार गरेँ। उहाँहरूले मेरो विषयमा नराम्रो गर्दा बरु मलाई फाइदा हुने, तर मैले चाहिँ नराम्रो अगुवा भएर गर्नु पऱ्यो भने त्यो चाहिँ सबभन्दा नराम्रो हुने, किनभने जसलाई जन्मायो त्यसलाई अगुवाले मार्छ भने के फाइदा भयो। त्यही भएर मैले चाहिँ मेरो सिद्धान्तमा जो आफ्ना हुन् बरु उनीहरूको कारणले उनीहरू जान्छन्, हरा जान्छन्, त्यो आफ्नो ठाउँमा छ, मैले गर्दा गर्दै पनि भएन भने, तर मैले आफूले चाहिँ नमार्ने, कहिले पनि आफूले हात राखेकोलाई नमार्ने, उनीहरू जाउन्, काम गरून्, प्रभुको महिमा गरून्। अनि त्यसरी एक प्रकारको तितो त भयो, तर प्रभुमा भरोसा राखेपछि आउने वर्षमा फेरि त्योभन्दा बढी भइगयो।
हाम्रो नयाँ मान्छेहरू।
अब जति छुटिएर जाने जति गए पनि प्रभुमा हजुर एकदम प्रभुको कुरालाई सुन्नुभयो, प्रभुको आवाजलाई सुन्नुभयो, झन् अहिले त्योभन्दा वृद्धि बढी भयो होइन, त्योभन्दा वृद्धि हुँदै गयो।
हजुर, त्यो वृद्धि भयो। मैले कहिले पनि कसैको पनि मण्डलीका विश्वासीहरूलाई मेरोमा आऊ अहिलेसम्म भनिनँ मैले। हामीले हुर्काएकाहरू धेरै गए, अनि अरू अन्त गए, थुप्रै ठाउँमा गए, तर हामीले कहिले चित्त दुखाएनौँ।
हजुर
अनि किनभने आफूले जन्माएकोलाई आफूले मार्नु पऱ्यो भने त बेकार भयो नि त, होइन? आफूसँग छन् तिनीहरू छन्, अब किन गएको त्यहाँ भनेर धेरै प्रश्नहरू गरिदियो भने अनि उनीहरूको मनमा धेरै प्रश्न आउँछ, यो पनि यस्तो खालको हुँदो रहेछ भनेर उनीहरूले प्रभुलाई चिन्नको साटो अनि प्रभुलाई छोड्ने कुरा हुन्छ।
हजुर हुन्छ
त्यही भएर मैले त्यस्तो कहिले पनि भनिनँ। एउटा त्यो खालको तितो आयो। अर्को एउटा कमजोरी के थियो भने मण्डली त्यसरी विभाजन हुनुमा पनि हाम्रो आन्तरिक रूपमा त्यो मण्डलीलाई आर्थिक व्यवस्थापन पनि गर्न सक्ने, किनभने मण्डलीमा समूह थिएन, दुईवटा कुरा थिएन मैले गर्न नसकेको। एउटा मण्डलीले नै चेला बनाउने, यो कुरामा म कमी थिएँ त्यो बेलामा।
हजुर
अनि अर्को चाहिँ मण्डलीकै आफ्नै समूह हुनुपर्ने, आर्थिक बचत गर्ने, अनि त्यसपछि त्यसैले अब नसक्नेहरूले लाल पूर्जा अन्त राखेर मात्रै पैसा पाउँछन् भने त्यहाँ त लाल पूर्जा राख्नु परेन, होइन?
हजुर हजुर
मण्डलीमा पनि दशांश भेटी सरसापट गरेर लाने कुरा रहेन।
हजुर
अनि आफ्नो समूह हुन्छ, आफ्नो समूहमा झन् प्रगाढ प्रेम हुन्छ, आपसमा मिलिजुली गर्छन्।
हजुर
दुई चारजना विश्वास नगरेका साथीहरूलाई पनि त्यो समूहमा हालिदियो भने उनीहरू पनि त्यहाँ सेवा लाभ पाउँछन्, अनि प्रभुलाई बुझ्ने कुरा पनि पाउँछन्।
हजुर हजुर
हो, त्यसो भएर अनि त्यो कुराले गर्दा एउटा समूह नभएको कारणले गर्दाखेरिमा आर्थिक समूह नभएको हुनाले त्यो गडबडी भयो। अर्को चेला नबनाउनाले, किनभने यो चेला बनाउने शिक्षा जुन मैले सुरुमै पाउँथेँ भने मैले मान्छेलाई धेरै ठाउँमा पठाउँथिनँ क्या।
हजुर हजुर हजुर
तालिममा धेरै ठाउँमा पठाएपछि उनीहरू आएपछि के हुने भयो त, उनीहरूले राम्रो ठाउँ खोज्ने भयो,
हजुर
कि त राम्रो पैसा खोज्ने भयो कि राम्रो ठाउँ खोज्ने भयो। अनि दिन सकेन र व्यवस्थापन गर्न सकेन
हजुर
भने अब त्यो बिग्रिने भयो। अनि मैले एउटा प्रार्थना गरिराखेको थिएँ, एउटा समय आयो भने म सुरु गर्ने भनेर। अनि त्यस पछाडि चेलाहरू बनाउन सुरु गरियो। त्यसपछि भने मण्डली विभाजन भएन, वृद्धि हुने झन् क्रम बढ्यो।
आमेन।
र त्यसो भएर अहिले हाम्रो वर्षमा एकचोटि हामी जवानहरूलाई लक्ष्य गरेर हाम्रो 10 पढ्नेहरूलाई हामी चेलापन तालिम दिन्छौँ। र हाम्रो दुई तिनवटा तालिम छ, एउटा मण्डली स्थापना तालिम पनि छ, यो आधारभूत थियोलोजी सम्बन्धी, ईश्वरशास्त्र सम्बन्धी 4 महिने चाहिँ तालिम दिने तालिमहरू पनि छन्। अनि त्यसले गर्दाखेरिमा साधारण खालको हुन्छ। अनि मेहनत गर्नेहरूलाई चाहिँ बाहिर पठाउँछौँ पनि तिनीहरूलाई शिक्षामा बलियो बनाउनलाई।
हजुर।
त्यसरी एकदमै राम्रो भएर गइराखेको छ। र अहिलेसम्म
अहिले अब यी तिता मिठा कुराहरू गर्दै गर्दा हजुरले यत्रो सेवकाईको अनुभवमा एकदम त्यो खुसीको त्यो एकदम हुन्छ नि, त्यो भित्रैदेखि खुसी भएको त्यो क्षणहरू पनि होला नि त त्यो, होइन? अब हुन्छ नि।
त्यो मलाई चाहिँ सबभन्दा खुसी चाहिँ केमा लाग्यो भने म पछाडि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि मैले केही गर्न सकिनँ कि भन्ने त्यस्तो खालको अनुभव हुन्थ्यो। तर उही आशिष गन्दै जाँदाखेरिमा त्यो काउन्ट नगरेर चाहिँ एक एक गर्दै जाँदा त धेरै हुने, तर तिनमा पनि खुसीको कारण के भन्दा आफ्नो चेलाहरू जुन छन् समाजमा रहेर मण्डली स्थापनामा यताउति काममा मभन्दा अगाडि गएको देखेपछि मेरो आफ्नै छोरो पनि अगुवा छ, होइन, हाइलाइट छ, समाजको पनि सेवा राम्रो गर्छ, अनि मण्डलीको सेवा गर्छ, मण्डली स्थापनामा भाग लिन्छ।
हजुर
त्यो कुराले मलाई बहुत खुसी तुल्याउँछ।
हजुर
मेरो बुवा पनि पहिला सुरुमा विरोध गर्नुभयो, पछि त अहिले 93 वर्ष भयो भने उहाँ अहिले मण्डलीको अगुवा हुनुहुन्छ, भाइ पनि अगुवा छ।
हजुर हजुर
अनि यी कुराले के हुन्छ भने मेरो परिवारहरू दुईवटा ज्वाइँहरू छन् अगुवा, छोरीहरू अगुवा छन्, अनि त्यसपछि गएर छोराहरू अगुवा छन्, अनि ज्वाइँ अरू बहिनीहरू अगुवा छन्, भाइहरू अगुवा छन्।
हजुर
त्यसले चाहिँ के हुन्छ भने मलाई चाहिँ एउटा खुसी के दिन्छ भने मलाई चाहिँ जे होस् मैले हुर्काउने कुरामा हो त्यो चाहिँ हो।
राम्रै लिडरसिप गरिरहेछु होइन, राम्रै चेला निर्माण गरेछु भन्ने कुरामा चाहिँ
अब एउटा मात्रै बाँकी छ, एउटा कान्छो इन्जिनियर छ, ऊ चाहिँ बिहा गरेको छैन, प्रार्थना गर्दैछु यसले बाटो नबिराओस् भनेर। अब उसले बाटो बिराएन भने मलाई लाग्छ मेरो जीवनमा अप्ठ्यारो परिस्थिति चाहिँ कहीँ छैन मान्छेले, होइन। मान्छेमा त घटी कमी हुन्छ, तर पनि गए साक्षी बन्ने कुरा त गाह्रो छ, होइन।
हुन्छ नि।
त्यसो भएर शरीर प्राण आत्माद्वारै परमेश्वरलाई महिमा दिने हो। स्वार्थी र अल्छी बन्यो भने जुन जुन अगुवाहरूले, मलाई लाग्छ जुन जुन अगुवाहरूले आर्थिक सपोर्ट मात्रै पाए र सेवा गरेँ। मैले अनुभव गरेको मेरो जीवनको अध्ययनमा पनि तिनीहरूको सेवा छोराछोरी, छोराहरू छोरीहरू कोही पनि अगुवा बनेनन्। किनभने तिनीहरूको दिमागमा चाहिँ के रह्यो भने हाम्रो बाउको जीवन कस्तो छ भन्ने अध्ययन गरे क्या तिनीहरूले। हाम्रो आमाको हाम्रो बाउको जीवन कस्तो छ, त्यस्तो खालको सेवाई के गर्ने। त्यसो भएर तिनीहरूले त्यो देखेर पनि सेवा गर्नलाई मन मारे तिनीहरूले।
मनमा आयो।
मैले चाहिँ त्यो नगरेको, मैले चाहिँ उनीहरूलाई स्पष्ट शरीर प्राण आत्मामै परमेश्वरको सेवा गर्ने भनेर देखाएको हुनाले मलाई लाग्छ राम्रै प्रभाव पर्यो कि भन्छु मनमा नै। अब त्यो त आफ्नो मृत्यु पछाडि मात्रै के हुन्छ भन्ने कुरा छ, हामी पछि होइन त्यो हो।
त्यही बाटो, त्यही बाटो हेर्नुभयो।
त्यो भएको हुनाले अहिले चाहिँ बुवा पनि 93 वर्षमा अगुवा, 93 वर्ष भयो भने अगुवा छन् बुढा, धेरै विश्वासी त छैनन् घर गाउँमा। अब तैपनि बुवाले नै वचन दिनुहुन्छ, यताउति गर्नुहुन्छ अनि सुसमाचारहरू सुनाउनुहुन्छ।
त्यसो हामी यो सेवकाई अब कति सुन्दै गर्दा बुझ्दै गर्दा कति अग्रजहरूले यो ढुङ्गा चपाई हो, कति अग्रजहरूले चाहिँ सेवकाई चाहिँ अब यो हो त्यो हो भन्ने कुराहरू बुझ्दै आएको छौँ, सुन्दै आएको छौँ। हजुरको जीवनमा सेवकाई भनेको चाहिँ के जस्तो लाग्छ हजुरलाई?
मैले सेवकाई भनेको त सेवा गर्ने हो, सेवा गर्ने हो, सेवा गर्ने हो, यो मान्छेको सेवा गर्ने हो। यो त सेवा गर्नका लागि त तपाईँले अरूबाट सेवा लिने भन्ने कुरा पनि हो भन्दा पनि अरूको सेवा गर्ने हो। एउटा मैले जहिले पनि भन्ने गर्छु, हामी यो संसारमा जीवित छौँ भने दुईटा कारणको लागि जीवित छौँ। एउटा परमेश्वरको महिमा गर्नलाई। महिमा चाहिँ विभिन्न तरिकाले हुन्छ, परमेश्वरको आराधना गरेर, वचन पढेर, धन्यवाद दिएर, अरूलाई सेवा गरेर, आर्थिक सहयोग गरेर, उत्साहका वचनहरू दिएर, तिनलाई भेटेर, परमेश्वरको सृष्टिमा हेरेर रमाएर, परिवारसँगै बसेर खाएर अनि रमाइलो गरेर पनि के रमाइलो गर्दा पनि श्रीमान श्रीमतीहरू छोराछोरी सँगै बसेर आराधना गरेर सँगै सँगै मिलेर एकदम खाएर उनीहरू घर परिवारमा एउटा रमाइलो वातावरणमा तिनीहरू एकदम प्रभुको महिमा गर्छन् भने परमेश्वरको महिमा हो।
हजुर।
त्यसो भएर एक नम्बरमा परमेश्वरको महिमा गर्नलाई हामी छौँ दुनियाँमा, होइन? अनि दोस्रो चाहिँ हामी साक्षी हुन्छौँ। साक्षी हुनुको लागि त हामी आफै पनि गरेर खान्छौँ र अरूलाई गरेर खान सिकाउँछौँ। र प्रभुले हामीलाई जुन दिनुभएको महान आज्ञा छ त्यो हामी आफै पनि आफ्ना मान्छेहरूलाई सुनाउँछौँ र अरूलाई पनि तपाईँहरूले सुनाउनुहोस् भनेर हामी तिनीहरूलाई भन्छौँ। व्यवहारिक रूपमै हाम्रो जीवनमा हामी आफ्नो शरीरलाई पाल्ने काम पनि गर्छौँ, आफ्नो छोराछोरी पाल्ने काम गर्छौँ र हामी अरूलाई पनि त्यो काम गर्नलाई भन्छौँ, सँगै सुसमाचार पनि। यदि येशूलाई मात्रै विश्वास गर भने तर मेरो जीवन ठिक छैन भने मैले सुनाएको के फाइदा भयो? अनि उता मैले कस्तो चेला बनाउने भएँ? ठग चेला मात्रै त बनाउने भएन, अल्छीवाला त बनाउने भएन। त्यसो भएर म जस्तो छु त्यस्तै भन्ने भयो। त्यसो भएर मैले सेवा भन्ने बित्तिकै, सेवकाई भन्ने बित्तिकै पार्ट टाइम होस् फुल टाइम होस्, यदि जसले आफ्नो काम गरेर पनि प्रभुको सेवा गरेको छ भने त्यसलाई फुल टाइममा पुरै इनामको योग्य हुन्छ, त्यो धन्यवादको योग्य हुन्छ। यसले के हुन्छ, पुरै बाइबल र परमेश्वरको कुरालाई फलो गरेको हुन्छ। यो होइन कि एली पुजारी पनि त थिए नि, परमेश्वरले किन सामुएललाई छान्न पर्यो? एलीका दुई भाइ छोराहरू होप्नी र पिनास किन लडाइँमा मर्दाखेरि बाउ पनि मरे? त्यहाँ उनका छोरा छँदै, एउटा अगुवाको दुई भाइ छोरा छँदा छँदै परमेश्वरले सामुएललाई किन छान्नु पर्यो? किनभने एलीले कहिल्यै आफ्ना छोराछोरीलाई तह लगाएन, अनुशासनमा सिकाएन, हुर्काएन। उही मण्डलीमा ल्याएको दशांश भेटीहरूद्वारा लापरवाही आफ्नो तरिकाले खान सिकायो। कसरी यो दुःख गर्नुपर्छ शरीरमा र कसरी आउँछ भन्ने कुरा तिनले जानेनन्। त्यस कारणले गर्दा तिनीहरू के भए, स्वार्थी भए। त्यसो भएर मण्डलीभित्रै व्यभिचार पनि गरे। अन्तमा के भयो, लडाइँमा परमेश्वरले होप्नी र पिनासलाई मार्ने इच्छा गर्नुभयो। त्यो मरेको सुनेपछि बाउ पनि कुर्सीमा बसिरहेका थिए, एली पनि, तिनको पनि घाँटी भाँचिएर मऱ्यो तिनको। भनेपछि हामीले त्यस्तो सेवाकाई किन गर्ने? मैले सबभन्दा ठुलो सेवकाईमा एउटा परमेश्वरलाई महिमा दिने कुरा हो। एक नम्बरमा परमेश्वरको कारण हाम्रो जीवन छ, उहाँबाट प्राप्त गऱ्यौँ। त्यसो भएर हाम्रो जीवनको सबैभन्दा पहिलो महिमा दिने भाग चाहिँ परमेश्वर हो। दोस्रो हाम्रो परिवार हो। परिवारलाई बिगारेर कहिले सेवाकाई हुँदैन। तपाईँको छोरा मेरो छोरा छोरीहरू बिग्रियो भने तपाईँ अगुवा भएको के काम? तपाईँ र म मरेर गएपछि रहने हाम्रो सन्तति भनेको हाम्रो छोराछोरी हो। यदि हामी मऱ्यौँ अनि अरू हाम्रो चेलाहरू त भए, तर हाम्रो रगतबाट जन्मिएकाहरू चाहिँ रहेनन् भने के भयो? त्यसो भएर परिवार चाहिँ नि हामीले परमेश्वरलाई महिमा गरिसकेपछि परिवारलाई एक नम्बरमा राख्नुपर्छ।
त्यसो भएर सेवकाई भनेर सुसमाचार सुनाउँछु भनेर दौडाधुप गरेर सबै कुरालाई बिगारेर हिँड्न पनि आवश्यक हुँदैन।
अहिले पछिल्लो समयमा त्यही ट्रेन्ड बसेको छ नि, सेवकाई भन्दै अब होइन विभिन्न अब चर्चलाई छोडेर अब विभिन्न ठाउँहरूमा पुग्ने, कुद्ने, डुल्ने होइन, अब दुनियाँ ठाउँमा चाहिँ भ्याउने, अनि सेवकाईहरू चाहिँ अब लात्तालिङ्गै चर्चको विश्वासीहरू लात्तालिङ्गै होइन, अब मण्डलीहरू कोही कता कोही गयो, कहाँ गयो, के गयो भन्ने कुराहरू हुन्छ।
यो सबै हुन्छन्।
यो कुराहरू पनि छ नि त यो सेवकाईमा।
अब सुन्नु, अरूको पछि लागेर आफै बिग्रिन्छ, अरूको खोजी नै नगर्ने, आफ्नो आँखाकै कसरी निकाल्ने हो पहिला, अरूले जेसुकै गरोस् मतलब छैन।
हजुर।
त्यहाँ पनि के भन्दाखेरिमा चेला नबनाइकन डाइरेक्ट अगुवा बनाएको हुनाले यो घाटा भएको हो। हरेक व्यक्ति यीशु प्रभुको चेला हुनुपर्छ। असल प्रभुको दास छ भने त्यो दाससँग सिकेर अनि पुरै दुःख सुख साथ जिउनलाई उसले सिक्नुपर्छ। त्यसरी नसिकेर डाइरेक्ट माथि एकदम आकाशबाटै भएर सिधै भएको मान्छेहरू भयो भने के हुन्छ त भन्दा जीवनमा दुःख सिकेको हुन्न, अब सुख सधैँभरि प्राप्त हुँदैन। अनि दुःख आउँदा त्यसले के गर्छ त, मण्डली छोडेर हिँड्छ, संस्था छोडेर हिँड्छ, सबै कुरा गर्छ। त्यसो भएर ग्रासरुट लेभलबाट नै, तल्लो लेभलबाट नै उचेलापनमा त्यो मान्छे व्यक्ति हुर्किनुपर्छ। यदि चेलापनमा हुर्किएको छैन र त्यो व्यक्ति अगुवा भयो भने के हुन्छ, स्वार्थी हुन्छ,
जगबाटै बलियो हुनु पर्यो।
जगबाट बलियो हुनुपर्छ। त्यसो भएर यदि म त के भन्छु, बाबुआमाले भनेको मान्दैन, अगुवाहरूको अधीनमा पनि रहँदैन, परमेश्वरको डर भए मान्दैन भने त्यो व्यक्ति चाहिँ नि त्यो अझै त्यो चेला पनि भएन र त्यो सिधै आफ्नो नातापाताको दरले तिमी जाऊ तालिम गरेर 4 वर्ष तालिम गरेर आऊ र सेवा गर भनेर भन्छ भने त्यो जतिको मण्डलीलाई घाटा कुनै नि हुँदैन। त्यो सानैबाट बाबुआमाको अधीनमा रहेको, अगुवाहरूले पनि भनेको मानेको मान्ने, समाजमा पनि नाम चलेको हुनु पर्यो त, एउटा अनुशासन र डिसिप्लिन हुनु पर्यो। त्यसको जगै बिग्रिएको छ भने डाइरेक्ट माथि आयो भने के हुन्छ, त्यसको शासनमा के हुन्छ, सबै कुरा बिग्रिन्छ। त्यो भएको हुनाले घर परिवारमा छोराछोरी हुर्काउने कुरा र मण्डलीको चाहिँ आधारभूत रूपमा बाल सङ्गतिमा ध्यान दिने कुरा बहुत ठुलो कुरा छ। एउटै बच्चा भयो भने मण्डलीमा त्यसको लागि मण्डलीले खर्च गर्नुपर्छ, त्यसलाई हुर्काइनुपर्छ, यस्तो खालको शिक्षा दिनुपर्छ कि त्यसले आमाको पेटदेखि नै अगतिलो कुरा नसुनोस्, त्यस्तो खालको शिक्षामा त्यसलाई हुर्काइनुपर्छ। त्यो मण्डलीमा बालबालिकाहरूलाई, आमाहरूलाई शिक्षा दिएर, बाउहरूलाई शिक्षा दिएर, अनि बल्ल के हुन्छ त, उत्पादन के हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
पछिल्लो समयमा आएको अहिले मण्डलीहरूमा पनि त्यो कुराहरू कति नदेखिन सक्छ। हुन्छ, हामी अन्तिम अन्तिम छौँ पास्टर। अन्तिममा जाँदा जाँदै हाम्रो सिङ्गो नेपाल देश देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण मण्डली परिवारहरूलाई, पास्टर लिडर्सहरूलाई हजुरको के सल्लाह छ?
मेरो सल्लाह म त के भन्छु भने सबै पास्टर दाजुभाइहरू दिदीबहिनी जतिजना तपाईँहरू सेवकाई गर्दै हुनुहुन्छ, तपाईँहरूले एकले अर्कालाई आदर गर्नुहोस्, अर्को अगुवालाई पनि आदर गर्नुहोस्। यो होइन कि मण्डलीले हामीलाई सबै कुरा पालेछ भन्दैमा शरीर एक्सर्साइज गर्न छोड्ने, अनि आफ्नो सानोतिनो कामहरू आफूले नगर्ने, अनि कारमै मात्रै चढेर हिँड्ने र कोट प्यान्ट टाई मात्रै लायो भने गवाई बिग्रिन सक्छ। त्यसो भएर हामीले सानाभन्दा साना कुरोलाई ध्यान दियौँ। हामी गइसकेपछि हाम्रा छोरा नातिहरू रहन्छन्, त्यसो भएर हाम्रा छोरा नातिहरूलाई राम्रो हुर्काऊँ, हामी राम्रो छाप छोडौँ, परिवारलाई सब बढी ध्यान दिउँ। परिवार बिग्रियो भने के सबै कुरा बिग्रियो, पैसा कुरो ठुलो कुरो होइन। बरु परिवार पाल्नको लागि मण्डलीबाट मात्रै नभएर परिवार पाल्नको लागि अरू कुनै साइड काम हुन्छ भने एउटा अगुवाले पनि गर्न सक्छौँ, हामीहरू गरौँ। त्यसबाट पनि पैसा अलिकति ल्याउँ, हाम्रो छोराछोरीले देखुन्, निस्वार्थ रूपमा हाम्रो बाबुआमाले सेवा गरेछन् है भन्ने कुरा उनीहरूले मूल्याङ्कन गरून्। पैसाको पछि हिँड्यो भन्ने खालको तिनीहरूमा छाप पऱ्यो भने यो ठिक होइन भनेर तिनीहरूमा छाप पऱ्यो भने तिनीहरूलाई हामीले गुमाइहाल्छौँ। त्यसो भएर एकले अर्कोलाई आदर गरौँ, परिवारप्रति ध्यान दिउँ। मैले वचन याद गरेको थिएँ आज, अनि दानियलको पुस्तकबाट 12 अध्यायबाट त्यहाँ 3 पद जस्तो लाग्छ मलाई, अनि लेखेछ मानिसहरूलाई एउटा ज्योतिमा अगुवाई गर्ने, एउटा डोर्याउनेहरू चाहिँ आकाशको चम्किलो ताराहरू चाहिँ हुन्छन्। अनि तपाईँ जति पनि अगुवाहरू हुनुहुन्छ देशभरि नै संसारभरि हुनुहुन्छ, तपाईँहरू एउटा चम्किलो तारा हुनुपर्छ, साक्षी हुनलाई हामीलाई प्रभुले ल्याउनु भएको। तिमोथीलाई पावलले भने सबैभन्दा बढी धैर्यको धैर्यतामा, यो धैर्यता भन्ने कुरा जुन छ नि, यो दुःख कष्ट उठाएर सबै किसिमका सङ्घर्षहरूमा स्थिर रहेर अनि प्रभुको सेवामा एउटा गवाही बन्ने कुराहरू छ। त्यसले गर्दाखेरिमा हरेस नखानुहोस्, प्रभुले तपाईँहरूलाई इनाम दिनुहुन्छ।
निश्चित रूपमा तर गवाई नबिग्रियोस् त्यसको लागि परिश्रम गर्ने, अरू मान्छेले भन्ने बाटोहरू नल्याउने, कसैले पनि हामीलाई भन्ने बाटोहरू नल्याउँ। यसरी हामी विश्वलाई जित्न सक्छौँ। होइन भने हरेकले हामीलाई पछ्याउँछन् अनि यस्तै त रहेछ भन्छन्। तिनीहरू या त नास्तिक बन्लान् या त प्रभुको मण्डली जान छोड्दैनन् हाम्रो जीवनलाई हेरेर। त्यसले गर्दाखेरिमा जतिजना अगुवाहरू हुनुहुन्छ तपाईँहरू सबै आदरको योग्य हुनुहुन्छ। प्रभुले तपाईँलाई धेरै आदर र इज्जत गर्नुहुन्छ। त्यसो भएर तपाईँहरू आफ्नो छोराछोरीप्रति, परमेश्वरको महिमा पछाडि छोराछोरीप्रति एकदम ध्यान दिनुहोस् र बाल सङ्गतिलाई विशेष गरेर मण्डलीमा धेरै ध्यान दिनुहोस्। आउने राम्रो दिन देख्न चाहने हो भने र उनीहरूको लागि लगानी गर्नु पर्यो मण्डलीले, उनीहरूको पढाइ लेखाइ, उनीहरूको बाल शिक्षा हुर्काइमा सबैभन्दा विश्वभरिका सबै मण्डलीहरूले त्योतिर ध्यान दिएर लगानी गर्नु पर्यो। अनि त्यसरी हामीहरूले मण्डलीलाई अगाडि बढाउन सक्छौँ। संसारमा हराएका आत्माहरूलाई जित्नेछौँ। आफ्ना सन्ततिहरूलाई पनि सुरक्षित राखेर हामी तिनीहरूको दोस्रो पुस्तालाई हामी हस्तान्तरण गरेर हामी जाँदाखेरिमा हामी निराश भएर जानु पर्दैन। हामी एली जस्तै त्यो कुर्सी पल्टिएर मरेर जानु पर्दैन। अनि हामी हाम्रा मण्डलीमा पैसा छ भन्दैमा छोराछोरी जे पाए त्यही किन्न खोज्दाखेरि किन्न दिने, बाइक दिने, तिनीहरूलाई चाहिएको चिज दिने गरेर तिनीहरूलाई दुःख उठाउन नसिकाएर, तिनीहरूलाई प्रेम पवित्रता र अनुशासनमा नहुर्काएर तिनीलाई छाडा बनायौँ भने परमेश्वरको अगाडि त त्यही हो। सामुएल खोज्नुपर्ने हुन्छ। पास्टर बाबु पास्टर भए पनि उसका छोराछोरी हुर्काउनु नजानेर कहिले अगुवा भएनन् भने परमेश्वरले त्यही मण्डलीको अर्को अगुवालाई अगुवा तयार पार्नुहुन्छ। यो चाहिँ के हो, पास्टरको जीवनमा आफ्नो परिवारप्रति व्यवस्था गरेको हुनाले, आत्मिक हुर्काइमा व्यवस्था गरेको हुनाले आएको परिणाम भन्छु म यसलाई। यस्तो नहोस्, प्रभुले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।